मैले आफै पनि किनेर खाँदैछु, किनेर खाँदैछु।
ए आफै पनि किनेर खानुहुन्छ। अनि तपाईँहरूको मेयर साहब त पानीको अभियन्ता हो
अब देखिहाल्नुभयो होइन, अब हामीले के भन्नु?
है। यो चाहिँ धरान हो, धरान खानेपानी व्यवस्थापन बोर्ड भन्ने छ। यसरी पानीहरूको चाहिँ सेवा दिँदै हुनुहुन्छ। यो चाहिँ धरान बोर्डले होला। यो चाहिँ प्राइभेट किनेर खानुभएको हो कि या त आफैले खानुभएको, यो मलाई थाहा भएन। पानीको घुइँचो चाहिँ यसरी छ। सोधौँ है त के रहेछ त वास्तविकता कुराहरू। पानी खेर गइरहेको छ, पानी थाप्नेको लाइन यस्तो छ, एकदमै रोचक छ। के रहेछ म एकचोटि यहाँ सोध्छु ल। दर्शकवृन्द तपाईँले बुझ्नु सक्नुहुनेछ। ल पानीको लाइन चाहिँ यसरी थाप्नु हुन्छ। यो किनेर खानुभएको या चाहिँ के गर्नुभएको बुझ्नु है त। वा धरान है यो चाहिँ, धरान पुरानो बजारतिर हो। ल धरानको पानी, खाने पानीको लाइन यो चाहिँ मेयर साहबको पहलमा हो या खानेपानी व्यवसाय हो। पुरा घुइँचो छ, तपाईँले देख्नै सक्नुभएछ। व्यवस्थापन बोर्ड छ यो, धरान खानेपानी व्यवस्थापन बोर्ड भनेपछि यो पक्कै पनि घर घरमा यसरी सेवा दिनुभएको छ होला। यहाँको धरानको नमुना, देशको नमुना मेयर हर्क साम्पाङको केही हुन सक्छ यहाँनिर। एक बाल्टी खाने पानी लिएर आउनुभयो। यो चाहिँ निःशुल्क? ए अलिकति गर्न मन लाग्यो। यो चाहिँ बोर्ड छ। वाह, अलिकति खिच्न मन लाग्यो। अलिकति सर, अलिकति खिच्न मिल्छ? खिच्न मिल्छ कि मिल्दैन? यो खिच्न मिल्छ कि मिल्दैन खिच्न?
हजुर मिल्छ मिल्छ मिल्छ।
ए यो चाहिँ ए सर तपाईँ चाहिँ यो गाडी ए कति नम्बरको सर?
म वार्ड अध्यक्ष 1 नम्बर वार्ड।
ए यो चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्ड छ नि सर, यो चाहिँ उपमहानगरपालिकाले
हजुर यहाँ हजुर खानेपानी बोर्ड
ए यो चाहिँ एकदम निःशुल्क भनौँ न, घर घरमा
अहिले हाल हजुर यहाँ पानीको साह्रै हाकर छ, टोइलेट जाने शुद्ध पानी छैन, त्यही भएर है हामीले
शुद्ध छ। ए सर यो तपाईँ वार्ड अध्यक्ष पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो। सर यो चाहिँ कहिलेदेखि यस्तो हाहाकार लागेको?
यो हाकर त भन्नुहुन्छ भने फागुनदेखि नै लगभग।
फागुनदेखि नै।
हजुर अहिले यो वैशाख लागिकन त अहिले 6-7 दिन भइसक्यो।
अनि हजुरहरू त
हिजो अस्तिको दिन अलिकति आयो है, हिजो 15-20 मिनट आयो, त्योभन्दा आएको छैन।
ए तपाईँ वार्ड अध्यक्ष हुनुहुन्छ, आफै घर घरमा सेवा दिँदै हुनुहुन्छ?
मैले आफै पनि किनेर खाँदैछु, किनेर खाँदैछु।
ए आफै पनि किनेर खानुहुन्छ। अनि तपाईँहरूको मेयर साहब त पानीको अभियन्ता हो
अब देखिहाल्नुभयो होइन, अब हामीले के भन्नु?
है।
देखिहाल्नु तपाईँले प्रत्यक्ष पानी तपाईँ हेर्दै जानुहोस् तलसम्म कहाँ पानी थाप्ने बस्छ है, हेर्दै जानुहोस्।
पानी तपाईँले यो पुरै पानी थाप्दै थाप्दै। ए वार्ड अध्यक्ष तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो एकेमणि आचार्य हो म।
यज्ञमणि आचार्य।
हजुर
यो पहिलोचोटि तपाईँ वार्ड अध्यक्ष हुनुभयो।
हजुर
ए तपाईँ घर यही पुरानो बजार?
हजुर अलिकति फर्क्यो
ए यो पुरै लाइन अब यो चाहिँ यतिखेर समयमा चाहिँ हाम्रो वार्ड अध्यक्षले पानी बाँड्नुहुन्छ भनेर थाहा पाएर थाप्नुहुन्छ कि समय तोक्नु भएको छ?
होइन। माथि लक्ष्मी चोकबाट अघि एक ट्याङ्कर, यही ट्याङ्करबाट बाँडियो त्यहाँसम्म। अब अहिले कहाँसम्म हुन्छ, अब भोलि फेरि बाँड्नुपर्ने छ तल सिंहदेवी। भोलि पानी आउने पालो हो, अब आयो भने राम्रो, अब आएन भने फेरि ट्याङ्करबाट कति पो बाँड्नु पर्छ।
ए
हजुर अब भयो यो किन हो?
अनि ए अध्यक्षज्यू प्रत्येक दिन यसरी थाप्नुपर्छ?
हजुर अब हेर्दै जाउँ न, अब यसले अब एक दुई दिन त होला।
ए तैपनि तपाईँले त बाँड्दै हुनुहुन्छ निकै दिन।
हजुर पानी नआएर यता दिक्कत भइरहेछ।
ए है, भनेपछि यो लाइन चाहिँ वारपारै थाप्दै हुनुहुन्छ।
यो प्राय बजार एरियामा पानी छैन, पुरानो बजार नयाँ बजार 1 नम्बर वार्डमा पानी नआएर हिजो 1 नम्बर वार्डको उता नयाँ बजारतिर बाँड्यो है।
यो पुरानो बजार एरियामा छैन? ए है। अनि सर यो पानी खास चाहिँ के पानीको स्रोत नभएर कि?
पानीको स्रोत अब नभएर खोला नाला सुकिहाल्यो होइन, अब छैन भन्छ है। अब तल जङ्गलबाट ल्याउनु पर्ने पम्प बिग्रियो, ऊ बिग्रियो भन्ने कुरो आइरहेको छ।
अनि अरू वार्डहरूमा चाहिँ आउँछ?
अरू वार्डमा पनि अब सुनेअनुसारको त्यति राम्ररी आधी आउँछ आधी आउँदैन भन्छ।
ए त्यही त, अब जस्तो हजुरले
विशेष गरेर बजार एरियाको चाहिँ अलिक समस्या छ।
भन्नुभयो नि त, जस्तो एक नम्बरमा चाहिँ छैन भन्नुभयो, अरू वार्डमा चाहिँ आउँछ भन्ने कुरा बुझ्यो नि त।
अब अरू वार्डमा होइन, अरू वार्डमा पनि हाहाकारै छ नि पानी, देखिहाल्नुहुन्छ तपाईँले।
आएका रहेछ। ए ए ल बिजोग छ है।
अब बिजोग त यस्तै हो होइन, धरानमा मान्छेको पानी जस्तो कुरो बरु बत्ती नहुँदाखेरि त्यसको समस्याको समाधान हुँदैन।
अहिले एकजना यहाँ तपाईँहरूकै जनता दिदीले भन्दै हुनुहुन्थ्यो, अब माथि बोकेर लान सक्दिनँ, म बुढी भएँ भन्नुहुन्छ, यसको विकल्प के छ?
हजुर, अब के भन्नु, अब हामीले त यही ट्याङ्कर ल्याएर गर्दैछौँ। अब उहाँहरू अब के छ भने अब उहाँहरूले आफ्नो समस्याको समाधान आफै गर्नु।
ट्याङ्करसम्म ल्याइदिनु भयो, अब त्यहाँदेखि खेताला लगाएर हुन्छ कि कसरी हुन्छ?
हजुर, अब के गरेर हुन्छ उहाँहरूले लानु पऱ्यो।
ए यहाँ होटल व्यवसायले त गाह्रो छ होला।
अब होटल व्यवसायी अब यहाँ यहीँ मेरो घर माथिपट्टि यो ऊ छ, सब अलिक आएर
ए ए ए
गाडीहरू धुने मेसिन राखेछ है। त्यहाँ पनि अहिले अप्ठ्यारो भएर डेली पानी 4000 4000 लिटर डेली ल्याउनुपर्छ।
है ल ल धरानको विषयमा हुन्छ वार्ता। हस् धन्यवाद, हस् धन्यवाद। ल यो चाहिँ धरान हो। ल यहाँ थाप्नेले थापे, नथाप्नेले भए भर्खर बाल्टी ल्याउँदा हुन्थ्यो, एकछिन एकछिन भन्दा भन्दै गयो गाडी। ए है ल एकछिन नै भन्दै भन्दै गाडी त गयो। दिदी तपाईँले थाप्नुभयो? ए ड्रमै खाली भयो। ए पानी नथापी। दिदी तपाईँले त एक ड्रम थाप्ने भएन, अब के गर्नुहुन्छ तपाईँ? अध्यक्षलाई खै देखाउनु न तपाईँ यो ड्रममा। ए ए ल ऊ तल पुग्नु भएको छ गाडी चाहिँ, यहाँ चाहिँ पानी थाप्दैन हुन्छ होला दर्शकवृन्द।
धरानमा खानेपानीको हाहाकार लागेको छ। दर्शकबिन, गाडीबाट वार्ड अध्यक्षले यसरी पानी बाँड्दै हुनुहुन्छ। पानीको अभियन्ता हर्क साम्पाङ त्यहाँको मेयर, तर उहाँले बनाएको पाइपहरू काटिदिँदा हो या के हो वास्तविकता। यो चाहिँ धरानको पुरानो बजार भन्ने ठाउँमा हो। त्यहाँको जनताहरू कतिखेर खानेपानीको गाडी आउँछ भनेर यसरी ड्रम ड्रममा आफ्नो गिलेनहरू बाहिर निकालेर पर्खाइमा हुनुहुन्छ बिचरा। हिजो ती खानेपानीको समस्या समाधान गर्छु भनेर हर्क साम्पाङलाई भोट दिएका हुन्, तर खानेपानीको अभाव यसरी भइरहेको छ। उहाँ तर निरन्तरता लागिराख्नु भएको छ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नु हृदय विदारक छ। यसरी गर्मी ठाउँमा यसरी पानी नहुँदाखेरि नपाउँदाखेरिको कुरा पीडा त उहाँहरूलाई नै थाहा छ। तपाईँ हामीलाई देख्नको लागि त सजिलो छ, मजाक छ, तर वास्तविकता कुरा एकदम कठिनै छ। यसरी आफ्नो ड्रम आफ्नो बाल्टी बाहिर निकालेर बस्नुपर्नेको पीडा, त्यो पनि कोही कोहीले एक बाल्टी पाउनुहुन्छ, कोहीले त बाल्टी नै पाउनुहुन्न। कति त वृद्धहरू हुनुहुँदो रहेछ, टोयलेटमा पानी लानै सकिँदैन भनेर पनि भन्नुहुन्छ। कोही तेस्रो चौथो फ्ल्याटमा बस्नुहुन्छ, त्यहाँ चाहिँ कसरी बोकेर लाने भनेर एकजना बोजू त अझ धुरु धुरु रुनुभएको थियो। हेर्नुहोस् त दर्शकवृन्द, हृदय विदारक छ। यो समस्याको समाधान गर्नको लागि के गर्नुपर्छ? तपाईँहरूको अमूल्य सल्लाह सुझाव लेखेर पठाउनुहोला। यस्तो छ खानेपानीको हाहाकार। धरान सुन्दर ठाउँ, त्यही माथि धरानको मेयर एकदमै नमुना हर्क साम्पाङ